गाँजा कहाँबाट लिएर आएको? हँ?
ल्याएको छैन नि मैले।
कहाँबाट? हँ? कहाँबाट लिएर आएको?
म कहीँ गएको छैन हिजो।
3 वर्ष जाकिन्छ भाइ।
होइन, गएको छैन।
हँ?
गएको छैन कहीँ।
कहाँबाट लिएर आएको?
कहाँ गएको त हिजो? मलाई त यहाँ जान्छु भनेर गएको थियो, खोइ अब थाहै छैन मलाई त।
कहाँ गएको? हँ? के अरे?
सुन्दिनँ, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
हेलो, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। हिजो भर्खर दाङबाट आइयो, फेरि अहिले बिहानै उठेर हामी बन्दीपुरको लागि जाँदैछौँ। यता आस छ, पारस छ होइन, अनि मोटु चाहिँ हिजो नै मुगलिनबाट उता गयो। अनि यो बन्दीपुरको सरप्राइज चाहिँ उहाँ चाहिँ ठ्याक्क एकचोटि दमकको सरप्राइज हेरेर चाहिँ प्रभावित हुनुभएछ, अनि उहाँलाई यो सरप्राइज गर्नु मन लागेछ। आज छोराको बर्थडे, दमकमा चाहिँ एउटा बाबु चाहिँ होइन आमाले भनेको नमान्ने त्यस्तो भएर चाहिँ होइन टक्क हामी गइसकेपछि कथावस्तु अनुसार होइन त्यो भिडियो अनुसार बाबुमा ठ्याक्क परिवर्तन आएको थियो। त्यस्तै परिवर्तन चाहनु भएको छ हाम्रो बाहिर रहनुभएको आमाले आफ्नो छोराको, 17 वर्षको छोरा होइन, छोरा अलिकति भनेको नमान्ने होइन, केटाहरूसँग बढी हिँड्ने यताउता होइन, त्यस्तै उसलाई चाहिँ अब कसरी चेन्ज गर्न सकिन्छ त नि, त्यो हिसाबले चाहिँ हामी जाँदैछौँ बन्दीपुर। अब कथावस्तुले कस्तो लिन्छ होइन, तिमी जस्तै हरामी रहेछ क्या भाइ त्यो होइन। यस्तो छ, अब थकित छौँ होइन, अब फेरि टक्क लाएर जाँदैछौँ बन्दीपुर। बन्दीपुर मेला भेट भएको बेला होइन के के गीत छ होइन, अहिले पारसले गाउला त्यहाँ पुगिसकेपछि, अनि हामी त्यहाँ गएर कथावस्तु के हुन्छ, कस्तो रूप लिन्छ होइन, त्यो थाहा पाउनको लागि हाम्रो भिडियो अन्तसम्म हेर्नुहोला। साथै नेपालभरि नै तपाईँ सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber WhatsApp, Ayush dot station Insta, Ayush station फेसबुकमा म्यासेज गर्नुहोला। स्टेसन गैरापाटनबाट अब हामी लाग्दैछौँ सिधै बन्दीपुरतिर। ए रेडी छ हाम्रो रानी, let's go कहानी। ल जाऊँ बन्दीपुर रानी। ल अनिता बहिनीको सरप्राइज लिएर अब हामी पहाडकी रानी बन्दीपुर उक्लिँदैछौँ। तनहुँमा धेरै ठाउँमा सरप्राइज चाहिँ गरियो, तर बन्दीपुर चाहिँ हाम्रो फर्स्ट टाइम सरप्राइज हो है। धेरै पछि बन्दीपुरको लागि हिँड्दैछौँ हामी। अब यति बेला मनसँग मन जोड्नको लागि हाम्रो यो सरप्राइज भिडियोले उहाँको छोरामा केही परिवर्तन ल्याउन सकियो भने हाम्रो दमकको दिदी जस्तै खुसी बनाउन सकिन्छ हाम्रो अनिताजीलाई है। अब उकालो बाटो उक्लिँदैछौँ बन्दीपुरको लागि, मनसँग मन जोड्नको लागि हामी नेपालको जुनसुकै कुनामा पुग्छौँ। र बन्दीपुर एउटा राम्रो पर्यटकीय स्थल पनि हो। तपाईँ आउनु भएको छैन भने आउन सक्नुहुन्छ। विभिन्न फिल्महरू, विभिन्न गीतहरू छायाङ्कन गरिने ठाउँ मध्येमा पर्छ बन्दीपुर पनि। ल अब हामी हिँड्दैछौँ मनसँग मन जोड्नको लागि बन्दीपुर। बन्दीपुर पुगेर त्यहाँको मोमेन्ट्स कैद गरेर हामी तपाईँलाई देखाउँछौँ आजको भिडियोमा। ल बन्दीपुर आइयो। यहाँ दिदीलाई चाहिँ थाहा छ होइन, अब कथा अनुसार के हुन्छ अब हाम्रो, अब यहाँ बवाल होला जस्तो छ। कथावस्तु अनुसार जानु पर्यो। अब हामी चाहिँ बन्दीपुर बजार चाहिँ देखाउन पाइएन, अब फिल्म देखाउँछौँ हामी। ल को यहाँ आर्यन भन्ने यहाँ? ए भाइ, भाइ आर्यन, आर्यन ढोका होला।
उठ त, खै को भेट्न आएको छ तिमीले?
हरेन ढोका खोल। को? ए भाइ ढोका खोल न। हँ के रे? एकछिन छिटो छिटो
छिटो खोल्न भने के?
यहाँ आऊ, यता बाहिर आऊ, बाहिर आऊ न, बाहिर आऊ, बाहिर आऊ, बाहिर आऊ, बाहिर आऊ।
भन्नु।
टी सर्ट लगाऊ। यहाँ बस,
एकछिन।
यहाँ यता बस। हिजो कोसँग बसेर खाएको? कहाँ गएको? हँ, गाँजा कहाँबाट लिएर आएको?
कसले
गाँजा कहाँबाट लिएर आएको? हँ,
ल्याएको छैन नि मैले।
कहाँबाट? हँ,
कहाँ गएको हिजो तिमीहरू?
कहाँबाट लिएर आएको?
म कहीँ गएको छैन हिजो।
3 वर्ष जाकिन्छ भाइ।
होइन, गएको छैन,
हँ,
गएको छैन कहीँ।
कहाँबाट लिएर आएको?
कहाँ गएको त हिजो? मलाई त के ऊ यहाँ जान्छु भनेर गएको थियो, खोइ अब थाहै छैन
कहाँ गएको?
होइन।
मलाई त।
हँ, के अरे? जाकम 3 वर्ष? कतिमा पढ्छ कि पढ्दैन? कतिमा?
हजुर।
कतिमा पढ्छ?
म
अँ अँ कतिमा पढ्छ?
बस।
हँ, पढ्छ कि पढ्दैन? कतिमा पढ्छ त? कसैले भनेको मान्दैन रे त? हो,
होइन।
जाग्दिम भाइ। हेर, हामीले एकचोटि सुध्रिने मौका दिन्छौँ है। घरको मान्छेले भनेको मान्यो भने मान्यो, होइन भने म जागिदिन्छु। के गर्ने हो? सबै प्रमाण छ, कहाँ बसेर खान्छ, के गर्छ होइन, सबै थाहा छ हामीलाई। तिम्रो अरू साथीहरू पनि बोलाउँछु, फेरि जाकिन्छ। के गर्ने हो? सुध्रिने हो कि? कति बज्यो अहिले? 8:30 बजीसम्म सुतेर बस्छ? कति बजी सुतेको हिजो राति?
12 बजीतिर।
के गरेर बसेको 12 बजीसम्म? तिम्रो साथी सर्कललाई बोलाएर सबैलाई जाकम कि सुध्रिने हो? हँ, के गर्ने हो?
सुध्रिने।
हिजो के गर्यो भने के, कहाँ गएको भन के?
सुध्रिने हो? कहाँ थियो हिजो?
अब खै यहाँ निस्किन्छ, अब मलाई भनेर जान्न, अब भन्यो भने अब साथीहरूसँग भन्छ कहाँ जान्छ जान्छ।
हेर भाइ, बल्ल 17 वर्षको भछौ होइन, 16-17को उमेरमा भविष्यको लागि सोच्ने हो,
आफ्नो भविष्य आफै सोच्ने हो कि खै।
बुझेनौ? आमा कहाँ हुनुहुन्छ?
बाहिर हुनुहुन्छ।
अनि उहाँ चाहिँ
छेमा हुनुहुन्छ।
अनि छेमासँग बसिराखेको छौ तिमी, कसैले भनेको नटेर्ने, आफ्नो लागि सोच्नु परेन? अब त तिमी विदेश जाने बेला भयो त यार, होइन? त्यो भएर एकचोटिलाई सुध्रिने मौका दिने हो कि नत्र एकदम प्रमाण छ हामीसँग भाइ, लैजान्छु फेरि। के गर्ने हो?
ल सियारीहरू मारो भने
के गर्ने हो? हँ,
अन्त गएर सुर्ता पाएर आउनुभयो रहेछ उहाँ। मैले बोलाएको होइन के अरे, मलाई थाहा छैन। अब मसँग फेरि रिस गर्नु पऱ्यो
हेर भाइ है, राम्रोसँग पढ्ने होइन, पढे छैनौ भने काम गरेछौ भने राम्रोसँग काम गर्ने, ल काम पनि गरे छैनौ भने कमसेकम यहाँ त सघाउनु पर्यो छेमालाई, पऱ्यो कि परेन?
भने त्यो न के भन्नु
पऱ्यो।
भने नि उनीहरूकै लागि हो, हाम्रो लागि जस्तो गर्छ यिनीहरूले। खै के भन्नु, कति सम्झाउने, सम्झाउनु सम्झाइसकेँ म त।
कि रिया बाल्दिम? रिया बस्ने? कहाँ बस्ने?
घरै बस्ने।
राम्रोसँग बस्ने कि यही तरिकाले बस्ने?
राम्रैसँग बसिरहेको छु।
राम्रैसँग बसिरहेको छु, दुःख दिएको छैन कसैलाई? हँ? आमा कुन देशमा?
साइप्रस हुनुहुन्छ।
अनि कसको लागि गएको त आमा? अनि आमाको दुःख सम्झिन्नौ?
सम्झिनु पर्ने आमा त्यत्रो दुःख गरेर बसेको छ त, खालि टाइम बाहिर बाहिर हिँड्ने, साथीभाइसँग हिँड्ने, के गर्ने अब यस्तो गरेर।
ल हेर त, साथीभाइ चिन्नुपर्छ भाइ यो उमेरमा है, साथी सङ्गतले हो बिग्रिने।
अहिले उनीहरूलाई रमाएर हिँडेर भोलि पर्सि के गर्ने, आफूलाई त गाह्रो। अहिले त देशमा धेरै गाह्रो छ।
अब आइन्दा छेमाले भनेको आमाले भनेको मान्ने कि नमान्ने?
मान्ने हो।
प्रमिस?
प्रमिस।
लफुङ्गा अब जो पाए त्यही साथीहरू सर्कलसँग हिँड्ने कि नहिँड्ने? सरी आमा, सरी छेमा भन,
सरी छ्यामा।
सरी आमा भन।
सरी मम्मी।
अर्कोचोटि पनि त भनेको मान्नु पऱ्यो नि त। यो मात्रै होइन, मुख मुख लड्छ तिमीहरू भन्न थाल्यो भने ठुल्ठुलो स्वर बोल्छौ।
अहिले हाम्रो अगाडि मात्रै होइन, फेरि सरी भन्ने, फेरि हामी गएपछि फेरि
आउँछु भाइ फेरि।
मम्मीले भनेको मान्नुपर्छ, मम्मीलाई तिम्रो लागि हो, म पनि त कसको लागि?
नत्र अहिले लिएर जाने होला फेरि।
अहिले म पनि त बसेन भने तिमीले पनि राख्दैन यहाँ। अहिले झन् मलाई त नराम्रो भन्छ उस्तै पऱ्यो भने। अनि एउटा बुझ्नुपर्छ तिमीले, क्षमा पनि त झन् त्यसै त अब मान्छेहरू दुश्मन त्यसै निस्किरहन्छ टाढाबाट, त्यसै उ भएर चाहिँ झन् नराम्रो सोध्छ मान्छेले।
अनि
अनि तिमीहरू मलाई झन् फलाना ढिसाना त्यसो दिदीको छोरा आएर ए बिग्रियो कति देखेको रहेछ तिमीहरूलाई।
अब त तिमीले अनि
अब मैले भन्न मात्रै नसक्ने, अब बिग्रिसक्यो, अब 13 वर्ष लागेर हुँदैन, बच्चा होइन त,
यो उमेरमा आफ्नो लागि सोच्नु पर्यो।
बच्चा होइन।
आमाले त्यत्रो दुःख गरेछ, ऊ क्षमाले यत्रो दुःख गरिरहनु भएको छ होइन।
अझ पनि पढे पनि केही नै हुन्न, अझ पनि पढे पनि हुन्छ।
पढाइ छोड्यो?
छोडिदियो त अनि के गर्ने उनीहरूलाई, त्यो दिमाग खराब गर्नु।
कतिमा पढ्दा पढ्दा छोडेको?
हजुर।
कतिमा पढ्दा पढ्दा छोडेको?
9।
अब नपढ्ने?
9मा पढ्दा पढ्दा
पढ्ने।
कहिले पढ्ने अब? एक वर्ष त्यसै लक्स बनायो, यताउति साथीभाइ हिँडेर खालि 24 घन्टा गेम।
अब हिँड्न छोड्ने, भर्ना गरेर पढ्ने, बुझ्यौ?
बरु यो वर्ष पर अब फेरि म भर्ना गरिदिन्छु त्यहीँ 9मै अब 10 अनि 10मा पढ पासमा पढ।
अँ अँ हुन्छ,
यसरी हिँडेर बसेर कोठामा बसेर के गर्ने?
नत्र हेर भाइ हामी फेरि आउँछौँ है। यो पहिलोचोटि तिमीलाई सम्झाउँदैछु, आमाले गर्नुभएको दुःख, छेमाले गर्नुभएको दुःखलाई मनमा लिएर पढ्ने है। यो उमेर यसरी हिँड्ने होइन, बुझ्यो? हुन्छ कि हुन्न?
हुन्छ।
एकचोटिलाई है हामी छोड्छौँ अब, त्यही भएर चाहिँ, नत्र फेरि जान्छौ भाइ फेरि।
अब बिहान छिटो उठ्नु पर्यो, उठेर पुरो पढ्ने, यताउति पुरो मर्निङ वाक जाने।
अँ
त्यो 24 घन्टा सुतेर 3-4 बजी त्यस्तो सुतेर बस्ने होइन कोठामा नि, मान्छेले देख्दा नराम्रो भन्छ।
बिहान उठ्ने, छेमालाई सघाउने बरु होइन।
मलाई त कति भनेको त्यस्तो दिदीको छोराको ठाउँ किन राखेको त, निकाल्दै पनि हुन्छ, त्यस्तो मान्छेले किन राखेको, त्यस्तो गाँजे जोडेर भन्छ मान्छेले, के गर्ने?
अनि हेर त, अनि
अब कति साह्रो बस्नु मैले त।
बुझ्यो?
त्यसको बाबुआमाले ठाउँमा राख्दै भन्छ, आमा विदेशमा छ, कहाँ लगाइदिने मैले?
अनि
अब यहाँ अब राम्रो पढ्ने भए पो अब राम्रै हिसाबले राख्नु पऱ्यो।
हेर भाइ, यत्तिको क्षमा पाउँदैनौ, यत्तिको आमा पाइँदैन है। यो क्षमा आमाको मायालाई चाहिँ मनमा लिनु पर्यो,
म त सातो पर्दो गर्ने अहिले
नत्र फेरि गाला साला रन्किनी गरेर दिएर फेरि होइन जाग्छु फेरि, बुझ्यो? अब त्यही हो भाइ, एकचोटिलाई मौका दिन्छु होइन, बार बार त्यो नहोस्। ल, जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे है।
के अरे
तिमीलाई तिम्रो मम्मीले पठाउनु भएको सरप्राइज हो यो।
हजुर।
सरप्राइज फेरि सरप्राइज मात्रै होइन, तिमीलाई लेसन पनि हो, सुध्रिनु पर्यो। क्षमालाई आमालाई होइन मान्नु पर्यो।
भोलि भयो नि आजैमै जन्मको के अरे राम्रो
एडभान्स आमाको माया, क्षमाको माया है। क्षमाले र आमाले तिमीलाई सरप्राइज दिनुभएको हो, तर मैले भनेको कुराहरू फेरि सही हो फेरि, बुझ्यो नि? आजको दिनबाट चेन्ज हुनु पर्यो भाइ,
चेन्ज भएन भने त उहाँहरू फेरि आउनुहुन्छ नि।
नत्र मलाई सब थाहा छ, मैले फेरि रियलमा पठाउँछु फेरि मान्छे, अनि रियाब हाल्नुपर्छ कि कहाँ हाल्नुपर्छ त्यो फेरि साँचो हो फेरि। ल आमा बिजी हुनुहुन्छ होला, तिमी आमासँग बोलेको कि बोलेको छैन? अहिले पछि कति भयो नबोलेको?
कुरा भएको छैन, 2 दिन जति भयो।
कति भयो? 2 दिन जति भयो। ल तिम्रो नम्बर, मेरो नम्बर,
मैले त उठाइदिन्न होला मम्मीको, के मलाई गरे गरे गर्छ त्यो, कहाँ गयो के गरे भन्छ। अब कहाँ यहाँमा कहाँ म सँगसँगै अब म हेर्न जाउँ भन्छ, कहाँ जान्छ जान्छ, कुन कुना लुच्छ लुच्छ, कहाँ हेरेर साथै हुन्छ एक बच्चालाई।
तिम्रो नम्बर मसँग छ हेर होइन, क्षमासँग नि छ। आमासँग कुरा गरेर मलाई कुरा गर्ने परिवर्तन हुनु पर्यो।
अब पढ्नु पऱ्यो क्या मेन कुरा चाहिँ।
ऊ क्षमाले पढाउँछु भनिरहनु भएको छ हेर।
लाज मलाई मान्छे अब यतिकै बसेर गेम फ्री फायर खेलेर गेम खेलेर कहिले उ बनाउँछ।
ल हेर त, आमाको प्रोफाइलमा धरी तिम्रो पिक्चर छ हेर।
अनि उसकै लागि भनेर गयो मम्मी, अब उनीहरूले बच्चाको आफ्नो छोराको भविष्य राम्रो होस् भनेर गयो।
अनि
अहिले तिमीहरूले यस्तो गरिदिएपछि त अनि मान्छे दुनियाँको अगाडि पनि के हो सोध्छ मान्छेले।
समात सामान ल्याऊ
त्यही भएर राम्रो ऊ के अरे जान्नुपर्छ मान्छेले, बुझ्नुपर्छ। अहिलेको यो
हेर है, यत्रो क्षमासँग बसिरहेछौ, आमाले यत्रो दुःख गर्नुभएको छ होइन, बुझ्यो नि? आजको दिनबाट चेन्ज हुनु पर्यो। यस्तो माया गर्ने मान्छे पाउँदैन, बुझ्यौ?
हुन्छ।
उसलाई भर्ना गरिदिनु, पढ्छौ।
हालिदिन्छ है, पढ है, त्यही हाई स्कुलमै पढ्छ कि
पढेन भने मलाई फोन हान्नु, म अर्को सिआइडी पठाउँछु। किनभने उनीहरू कहाँ कहाँ बसेर खान्छ, के के सब जक्सन थाहा छ मलाई है।
ए
त्यो नभन्नु नि, जान्न कि कहीँ पनि।
होइन होइन, मलाई थाहा छ कि होइन,
जाँदैन क्या म।
पढ्ने हो कि होइन भनेको हो, त्यही त सोध्दैछु।
पढ्छु।
आमामा,
नत्र कहाँ के गर्ने मैले फेरि जानेछु फेरि। यो आमाको क्षमाको मायालाई कदर गर्नु पर्यो भाइ। Thank you आमा, thank you क्षमा भन,
यही गुडिया साथको त्यो मोबाइल नखेल, त्यो यही गुडिया
Thank you Chhyama, thank you mummy,
उठेर भन।
टाँसेर यसै गर्छ सुधो।
thank you Chhyama, thank you.
ल एकचोटि क्षमालाई खुट्टा ढोग त, हेरौँ कतिको संस्कार छ।
बटाउनु पर्दैन, बाबु पर्दैन भएर ल आशीर्वाद हो, तिमीहरू राम्रो होस् बरु
सरी भन,
Sorry.
अरूभन्दा नि तिमीहरू मात्रै राम्रो
आजदेखि म एकदम चेन्ज हुन्छु।
हुन्छ, आजबाट म एकदम चेन्ज हुन्छु।
भइदिए हामी त्यत्तिकै खुसी छौँ। अब साथीहरूसँग हिँड्छ हिँड्दैन अब त्यसरी हिँडे पनि बरु साथीहरूसँग त्यसरी नहिँड।
यहाँ हाम्रो अगाडि मुखले मात्रै ठिक्क पार्ने होइन बाबु।
राम्रो साथीसँग हिँड।
अनि थरी त्यस्तो चिज खानुहुन्न, आफ्नै शरीरले चाहिँ आफ्नै नराम्रो बनाउने हो। भोलि कतै केही कतै केही गर्छु भने पनि आफ्नो अब यो छातीमा चाहिँ एउटा चाहिँ मुटुमा चाहिँ कलेजोमा खाइसकेपछि भोलि कसले गर्छ? उही मम्मी र हामी हेर्न दुःख तिमीले गरिन्छ त, आफैले सक्दैन नि त। मेहनत गर्न पर्यो, जान्न पर्यो, बुझ्नु पर्यो। अब चाहिँ यत्रो बडो भएर तिमीहरूले नबुझे कसले बुझ्छ? अब हामी त अब आधी उमेर गइसक्यो, अब तिमीहरूै हो आधी उमेर न पुरै नै गइसक्यो अब त। अनि तिमीहरूलाई भनेर चाहिँ तिमीहरूले नबुझ्दिने अनि आफ्नो सरदर हेर्ने त्यस्तो गर्नुहुन्न के। अब मम्मीको भनेको कुरा पनि सुन्ने, हामीले भनेको कुरा सुन्ने, मुखमुख चाहिँ लड्नुहुन्न, त्यो अति नै तिमी मुखमा लड्छ बरु।
मुखमुख आजदेखि टोटल्ली बन्द। क्षमाले जे भन्नुहुन्छ त्यो मान्ने मम्मीले है।
ल मम्मीले दिएको ऊ अङ्काला मार अरूभन्दा पनि त्यो गेममा अब गेम चाहिँ खेल्न देख्नुहुन्न, त्यो गेम खेले 24 घन्टा त्यो गेमले बिग्रेको।
उसलाई भर्ना गरिदिनु, ऊ पढ्छ है। आमालाई के भन्छौ?
Thank you so much mummy,
उता उता मुख हेरेर यहाँ मम्मी हेरिरहनुहुन्छ, मम्मीले पनि पठाइदिन्छ।
धन्यवाद।
अब तेरो सबै युट्युबमा आउँछ तिम्रो,
होइन, युट्युबमा त आउनु।
ठिक छ, जेमा आए पनि आउँछ।
किन नआउने?
अब चेन्ज हुनु पर्यो, परिवर्तन हुनु पर्यो है।
एकदम
आमा र क्षमाले देखेको सपना पुरा गर्नु पर्यो है।
हुन्छ।
ल क्षमा, केही पर्यो भने फोन गर्नु, म तुरुन्तै आइपुग्छु।
म फोन नम्बर छ अब अङ्कलको, अब अङ्कलले फोन गर्ने हो, मैले भने माने तिमी बाहिर निस्किने बित्तिकै अङ्कललाई तुरुन्तै फोन गर्ने मैले।
मलाई फोन गर्नु
अब
हुन्छ है। ल
तिमीले के के खाएको सबै प्रयोग सर्नुपर्छ अब मैले त्यही भन्छु।
ह्याप्पी बर्थडे है।
अब
Thank you so much.
उसलाई भर्ना गरिदिनु, पढ्छौ
यहाँ अब आओ आज हेर, आज भर्ना गरिदिन्छु म त्यहाँ गएर, हुन्छ है।
है। उमेर छ त यार, पढ्नु पर्यो त यार है।
मनले नै भने त्यसै
हुन्छ ल, भर्ना गरिदिनु, मानेन भने मलाई फोन गर्नु, म तुरुन्तै आउँछु। हेर्नु 1 घन्टामा आइपुग्छु म यहाँ पोखराबाट, बुझ्यौ नि है।
हुन्छ।
ल ह्याप्पी बर्थडे क्षमालाई एकदम मनदेखि धन्यवाद, किनभने तिम्रो लागि यति गरिरहनु भएको छ। हेर, आमाले गरेको दुःख तिम्रो लागि हो।
उनीहरूकै लागि कति म त कहीँ जान पनि पाउँदैन यिनीहरूलाई, झन् यहीँ बसेर कतै जान्छ भने नि अब न अब काम त अब के गर्न जाने भए पनि एउटा कुनै अवस्था पर्दा चाहिँ बाहिर निस्किनु पऱ्यो भने यिनीहरूलाई बाहिर निस्किनु पाउँदैन।
अनि
अनि उनीहरू भने कहाँ कहाँ 2-3 दिन हराएर अझ जान्छ मान्छे, कहाँ अत्तापत्ता छैन। अनि त्यस्तो भएर चाहिँ मान्छे हुन्छ कहिले?
अहिले हामी यसरी आएको छौँ सरप्राइज दिनको लागि।
घरमा के म फलाना ढिसाना जान्छु भनेर सोधेर जानुपर्छ।
अर्को बेला फेरि यसरी नै फेरि रियलमा फेरि तिमीलाई लिन आउन सकिन्छ, त्यो भएर एकदम विचार गर।
तिम्रै लागि भने हो कि बाबु, भोलि हाम्रो लागि होइन, आफ्नै लागि हो सुध्रिने भनेको।
है, सुध्रिनुपर्छ,
भोलि तिमी राम्रो भए हामी पनि खुसी हुन्छौँ, सबै सबै खुसी हुन्छ, हामी मात्रै होइन, यो संसारभरि मान्छे सबै खुसी हुन्छ, तिमी मात्रै होइन।
राम्रोसँग पढ्ने, आमाले भनेको मान्ने हेर होइन, छेमाले भनेको मान्ने। अब नराम्रो काम गर्नु भएन, नराम्रो तरिकाले हिँड्नु भएन, हो त्यो लाज हुन्छ के।
आमा गाउँघरको छिमेकीले कस्तो भने फलाना ढिसाना यस्तो उस्तो, किन राखेको तेरो दिदीको छोरो त्यस्तो, गाजी किन राखेको त्यस्तो, त्यसको बाउआमाको ठाउँमा लगाइदिए भन्छ।
अनि कस्तो गाह्रो हुन्छ छेमालाई,
कस्तो गाह्रो छ मलाई झन्,
त्यो भएर एकदम बुझ्नु पर्यो है। ल, जन्मदिनको शुभकामना।
म त वाक्क भएँ।
अब छेमालाई सताउने होइन, छेमाले भनेको मान्ने, आमाले भनेको मान्ने, आमालाई फोन गरेर मलाई कल गर है।
अहिले सुतिरह होला सायद मेन कुरो।
ल, तिम्रो फोनको वेटिङमा हुन्छु म, छेमासँग नम्बर छ है। ल, लाग्छौँ हामी। ल दिदी, लाग्छु हामी, भर्ना गरिदिनु।
ल अझै चिया खाऊँ न, चिया
होइन, हामी फेरि उता कावासोती पुग्नु छ है, उसको लागि होइन, पर्दैन पर्दैन है, पढ्नुपर्छ है बाबु है फेरि।
ए होइन, चिया मात्रै खाएर जानु नि त अनि खानुहुन्न?
हस् हुन्छ।
ल है, अब यस्तो होइन होइन होइन, हामी फेरि हतारै छ है।
चिया खाऊँ न, बस्नु न, चिया म चिया पकाउँछु। नभए अहिले बस्ने बेलामा नभए चिया केही खाएर जानु नि त।
ऊ सुध्रिन्छ, अब पढ्छ, भर्ना गरिदिनु, मलाई फोन गर्नु न केही पऱ्यो भने।
ल अब म यहीँ पुरो 9मै भर्ना गरिदिन्छु, अब 10मा त हुँदैन, 9मै म भर्ना गरिदिन्छु।
अँ, 9मै हो गर्ने, 10मा हुँदैन, 9मै हो।
एक वर्ष जसो जसो कोसिस गर आफैले, अनि त्यो दायाँ बायाँ साथीसँग हिँड्ने होइन, त्यो के आँगनबाट खाने पनि होइन, एकदम आफूलाई डर हुने, आफ्नै शरीरले आफैले चाहिँ मैले यो गर्नुपर्छ है भनेर आँटेपछि जे चिज पनि आँटिन्छ नि बाबु, त आफैले आँट्ने हो नि।
अँ, हिँड्ने होइन, साथीभाइ चाहिन्छ तर राम्रो साथीभाइ है। ल, हामी ढुक्क भएर गयौँ है त।
हुन्छ।
ल पढ्नु नपढ्ने त्यति मात्रै भन त।
ल, पढ्छ
अब
पढ्छु।
है, उसलाई आज भोलिमै भर्ना गरिदिनु
आजदेखि म भर्ना गरिदिन्छु, आजै गएर है। है
हुन्छ होइन?
यता हुन्छ भने, यता हुन्छ भने हुन्छ भन, आज भर्ना गरिदिन्छ है।
हुन्छ है फेरि, नत्र फेरि आउँछु। ल,
कहाँ पढ्ने बरु यसलाई यहाँ त हो,
पहिला कहाँ पढेको त्यहीँ पढ्छ।
होइन कि बन्द गर्नु
होइन होइन, बन्द होइन, बन्द होइन के, पढ्नु पर्यो।
पढ्ने नपढ्ने भन न,
पढ्ने हो क्या बन्द।
ल, त्यहीँ हालिदिनु।
त्यहीँ हालिदिन्छ है।
ल है, राम्रोसँग हेर्नुपर्छ, अझै राम्रोसँग हेरिदिनु होला।
ल औ के अरे चिया खाऊँ न हजुर पनि।
होइन, हामी लाग्छौँ है। ल
चिया खाऊँ भनेको कस्तो हतार गर्नुभयो त, उहाँबाट टाढाबाट आउनुभयो बिचरा, यति दुःख पाउनुभयो हजुरहरूले, के गर्ने, यति राम्रो छ मान्छे, लाउरे हुने जस्तो छ।
ल पारस, होइन ठिक छ, मान्छे यति राम्रो छ, लाउरे होला जस्तो छ।
अब यिन लाउरे त हुँदैन, अब यो अनेक कुरा गर्नुपर्छ।
अनि ल, ह्याप्पी बर्थडे है। ल, पहाडकी रानी बन्दीपुर आइयो, आमाको माया छोराको लागि छेमासँग बसेर पढाइ छोडेको। हामीले क्यामेरा अफ the camera सम्झायौँ पनि, अनि ऊ चाहिँ पढ्छु भनेको छ। आमा र छेमालाई सरी पनि भन्यो होइन भाइले। हो, यो उमेर भनेको यस्तै हो, साथी सर्कल कस्तो हुन्छ त्योमा भर पर्छ होइन। यदि सर्कल मात्रै अलिकति गतिलो परेन भने चाहिँ अब यो उमेर भनेको एकदम चान्सेस हो क्या बिग्रिने होइन। त्यो भएर चाहिँ सायद भाइ आजबाट सुध्रिन्छ, ऊ पढ्छ, राम्रोसँग पढ्छ, आमा र छेमाको सपना पुरा गर्छ, मलाई त्यो लाग्छ होइन। यो एउटा स्टोरी थियो, तर यो रियालिटीमा हाम्रो नेपाली समाजमा धेरै ठाउँमा घटेको घटना पनि हो होइन। यस्तो तरिकाले हुन्छ नि त, त्यो भएको कारणले गर्दाखेरि हामीले सम्झायौँ उसलाई, भोलि यही कुरा रियलमा भएर हाम्रो ठाउँमा होइन अब त्यस्तै गरी पुलिसै आउनु पर्यो भने के हुन्छ भन्ने कुरा होइन। अनि रिहाब बस्न कति गाह्रो हुन्छ भन्ने कुरा पनि त थाहा छ होइन। तपाईँ हामीले देखिराखेको नै हुन्छौँ नि त, रिहाब बस्ने भनेपछि मान्छे कस्तो डराउँछ, त्यो हिसाबले चाहिँ ठिक छ, भाइमा केही परिवर्तन आउँछ भन्ने आशको साथमा पहाडकी रानी बन्दीपुरबाट हामी छुट्छौँ। यो सरप्राइज तपाईँलाई कस्तो लाग्यो? मन पऱ्यो खण्डमा लाइक सेयर सब्सक्राइबको आश गर्दै अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा अनिताजीलाई धन्यवाद, छेमालाई धन्यवाद, अनि भाइको होइन परिवर्तन छिट्टै होस् यो भन्दै छुट्छौँ। Bye bye.